त्यो रंगशाला बनाइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ ट्यापे जनशक्ति मात्रै उत्पादन हुन्छ। नाटकीय ढङ्गले चाहिँ मेयर रेणु र धुर्मुसले नै रंगशालाको नाममा विज्ञापन गरेर चन्दा बढी वसुल्नका लागि बाटो बनाइएको हो है।
हजुर। उनीहरू ऋण लायो भनेर हिँडिरहेछन्, रोइरहेछन्, हामीले गरेको भनिरहेछन्, घर बेचिरहेछन् काठमाडौँका।
त नाटक हो भने त यस्तो हो के, कलाकारको नाटकको आँसु जतिखेर पनि आउँछ भनेको छु मैले। कलाकारको आँसुमा डुबेर तपाईँहरू हामीले देश मार्दैछौँ के। त्यत्रो जमिन मास दिँदाखेरि मुटु नदुख्ने नेपाली नेपाली नै होइन के। सबैले बुझ्दैन, बुझेको व्यक्तिले बोल्ने हो होइन।
हजुर, तपाईँ एकजनाले मात्रै बुझ्नुभएको हो त यो विषय?
चाहे म महाकाली अञ्चलको के मान्छेलाई तेरो जागिर जान्छ, तेरो ज्यान जान्छ भन्ने खालका धम्की आए त्यहाँभित्रका प्रोफेसरहरूलाई होइन।
हजुर। अनि तपाईँ चाहिँ यो बोलेर मात्रै कसरी आफ्नो घर व्यवहार चलाइराख्नु भएको छ त?
भरतपुर अस्पतालको जग्गामा 20 बिघा चाहिँ इन्डियनले खोलेको मेडिकल कलेजलाई दिएको छ सरकारी अस्पतालमा। सरकारी अस्पतालको बाहिर जानु भने हरेक पिलरमा अहिले मेडिकल कलेजका विज्ञापन छन्। त्यो विज्ञापन गाड्न दिने अनुमति दिने कर्ता पनि यही रेणु दाहाल मेयर हो। हजुरले मलाई राष्ट्रघाती भन्नु, सारा नागरिकले पागल भन्नुहोस्, राष्ट्रघाती भन्नुहोस् होइन। त के भन्नु, अब डेढ वर्षदेखि नै मलाई विशेष टार्गेटमा यही विषयवस्तु भएको छ। तपाईँ षड्यन्त्र गर्दै हुनुहुन्छ राष्ट्रमाथि, तपाईँले राष्ट्रघात नगर्नुहोस् भनेर मैले गरेको सूचनै हालेको त्यो जमिन नेताले फसाएका हुनु भने अब छोडिदिनुहोस् न है।
हजुर।
छ त दिन केही गरेको छैन, जमिन सम्याको मात्रै छ। योभन्दा अगाडि बढ्नु भयो भने तपाईँको मैले सार्वजनिक बदनाम गर्नुपर्छ है धुर्मुसजी भनेर पनि भनेको छु।
हजुर।
उहाँले फोन राख्नुभयो होइन। मुस्कै नामबाट पनि गाईगोठ बनाइदिए युनिभर्सिटीको भनेर भन्न पाउने कि नपाउने?
हजुर।
धुर्मुसको त्यसो भन्दा मुटु फुट्छ? तपाईँहरू नबुझेर झुक्किनु भयो, धुर्मुसले फसाएकै हो सुरुदेखि। बरु म भोकै बस्छु, रत्न पार्कमा थालमा थापेर खान्छु, तर सरकारको काम गर्दिनँ भनेर 5 महिना जागिर खाएर राजीनामा दिएर आएको म सयौँ गुणा बढी बुझ्छु म।
कति वर्ष गर्नुभयो तपाईँले?
सिधा अब त घमण्ड गरेर भन्छु के।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र म छु अजिता। आज मसँग कुराकानी गर्नका लागि तपाईँहरूले चिनिराख्नु भएको अभियन्ता हुनुहुन्छ। उहाँ आफूलाई राष्ट्रप्रेमी भन्न रुचाउनुहुन्छ। उहाँको फेसबुक पेजमा मैले राष्ट्रप्रेमी देखाएको थिएँ पछाडिपट्टि। तारा बरालजी हुनुहुन्छ। तारा बरालजीसँग हामी पछिल्लो समय उहाँले धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ अवैध ठाउँमा निर्माण भइरहेको छ। सो रङ्गशाला जसरी पनि भत्किनुपर्छ, त्यहाँ चाहिँ कृषि विश्वविद्यालयको जग्गा हो त्यो भनेर विभिन्न आरोपहरू लगाइराख्नु भएको छ। सोही विषयको सेरोफेरोमा रहेर आज हामी तारा बरालजीसँग चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ ताराजी, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। खासै छैन, सन्चै भएको भए को कराएर कुदिरहन्छ र होइन।
यति धेरै बिसन्चो चाहिँ किन तपाईँको मुखमा पनि मैले देखिरहेको छु? तपाईँले आफूले बोल्नुपर्ने कुरा पनि बोलिराख्नु भएको छ, तर पनि तपाईँ फ्रेस खुसी चाहिँ हुनुहुन्न किन?
यस्तो अब धन्यवाद हजुरलाई पनि। जति बोले पनि जति कराए पनि सुनवाई नहुने भएपछि होइन।
हजुर।
अनि राष्ट्रका लागि एउटा राष्ट्रको ठुलो सम्पत्ति बचाउँ भनेर हिँड्दै गर्दाखेरि डराई डराई भागेर हिँड्नु परेपछि होइन, त्यसै पनि खुसियाली कहाँबाट हुने र नि।
हजुर। डराइ डराइ भागेर भन्नुभयो कि तपाईँ केही थ्रेटहरू आएको छ कि कसरी केही भनेको छ कि?
त्यस्तो अब थ्रेट डाइरेक्ट अब सम्बन्धित व्यक्तिहरूबाट भन्दा पनि जताततैबाट थ्रेट त आएको नै छ होइन।
हजुर हजुर
त्यो भन्यो भने फेरि धेरैजनाले ठिक्क पऱ्यो पनि भन्नुहुन्छ किन यहाँ पोख्ने गुनासो है।
हजुर हजुर
तर एउटा कुरो के हो भने अब राष्ट्रको ठुलो सम्पत्ति बचाउँ भन्दै गर्दाखेरि सरोकारवाला निकायहरूले चाहिँ केही सुनवाई गरिदिएदेखि होइन, के हो त यो कुरा भनेर विषयवस्तुलाई प्रसङ्गमा ठाउँमा मात्रै पुर्याइदिए पनि त एउटा केही आड त हुन्छ होइन, आशा त हुन्छ है।
हजुर
अब मैले मेरो घर बनाऊ भनेको थिएन भन्दाखेरि धुर्मुसले मेरो घर बनाउँछु भनेको छैन भन्छन् कि मान्छेले।
हजुर
तर त्यहाँ कत्रो सम्पत्ति गुम्दैछ अनि के बन्दैछ भनेर सारा नागरिकलाई थाहा छैन।
हजुर
यति आवाज उठेपछि राष्ट्र चलाउने सरकारलाई त थाहा हुनु पर्यो नि है। म गलत थिएँ भने मलाई टुङ्गा लगाइदिए हुन्थ्यो, धुर्मुस गलत भएदेखि त्यो काम रोक्दै हुन्थ्यो।
हजुर
मैले त्यत्रो जेलै हाल्न के गर्न पनि खोजेको थिएन, मात्रै त्यो काम रोकेर युनिभर्सिटीको जमिन मात्रै बचाइदिए हुन्थ्यो भन्दाखेरि न यताको सुनवाई हुन्छ न केही हुन्छ होइन। अनि रोक्ने काम पनि हुँदैन। धुर्मुस अटेरी गरेर गैर कानुनी रूपमा चन्दा वसुली गरेर हिँडिरहेछन्। त्यही तरिकाले अहिले तपाईँ म हिँड्न सक्छौँ चन्दा वसुली गर्न?
हजुर।
सक्दैनौँ नि। भनेपछि कत्रो पावर त नि
तपाईँको विरोध चाहिँ, तपाईँको पछिल्लो विरोध चाहिँ धुर्मुसले चन्दा असुली गरिराख्यो भनेर हो कि क्रिकेट स्टेडियम चाहिँ बनिराखेको छ भनेर हो, त्यहाँ अवैधताले बन्यो भनेर हो?
अवैध तरिकाले बन्यो पनि हो, धुर्मुसले चन्दा असुले गैर कानुनी रूपले भनेर पनि हो, र वैध तरिकाले बनेको हो भने पनि युनिभर्सिटीभित्र चाहिँ युनिभर्सिटीलाई मासेर रङ्गशाला बनाउने कानुन चाहिँ नबनाइदेऊ। यदि त्यस्तो कानुन छ भने संशोधन गरौँ, तर युनिभर्सिटीको जमिन बचाउँ। रङ्गशाला भनेको जहाँ पनि बनाउन सम्भव छ, तर युनिभर्सिटी बनाउन सम्भव छैन कि।
तर तपाईँले जुन युनिभर्सिटीको कुरा गर्नु भएको छ नि, त्यहाँनिर कृषि विश्वविद्यालयको, त्यो विश्वविद्यालय चाहिँ धेरै वर्षदेखिबाट त्यो खाली थियो, त्यहाँ कुनै प्रयोगशालाहरू भइरहेका थिएनन् भनेर भनिन्छ।
हजुर,
त्यो खाली जमिनमा चाहिँ लगेर धुर्मुसले स्टेडियम बनाउने प्लान गरे, बनाए, योजना बनाए र यो बनिसकेपछि किन विरोध भयो?
यस्तो भयो, तपाईँहरूले बनिसकेपछि भन्न पाउनुहुन्न।
प्रयोगै थिएन भने त्यसलाई केही न केहीको लागि त प्रयोग गर्नु पर्यो नि त।
मैले गत वर्ष धुर्मुसले पिलरै नगाडिकन पत्रकार सम्मेलन गरेर अख्तियारमा हालेको हो। न अख्तियारले सुनाइ गर्छ न केही गर्छ। नेपाली जनताहरू मलाई एउटा के शिक्षाको बाट चाहिँ क्षेत्रमा यति कमजोर हुँदो रहेछ भन्ने कुरा, त्यो कृषि तथा पशु युनिभर्सिटी वन पनि हो के है, कृषि तथा वन भनिन्छ अझ नाममा होइन।
हजुर।
कृषि वन पशुको चाहिँ अनुसन्धान गर्ने ठाउँमा घाँसे मैदान हुन्छ, जमिनको चाहिँ यो कृषि बाली हुन्छ, पशुपालन हुन्छ भनेर आजसम्म कसै नागरिकलाई थाहा छैन के है। अनि विकास भएको देखिनुहोस् भन्नुहुन्छ। विकास भनेको चाहिँ एउटा भौतिक संरचना ठडाउने मात्रै विकास होइन नि त, अन्न फल्नु होइन, पशुपालन गर्नु विकास होइन।
तर त्यहाँ
खाली जमिन देख्न नहुने, प्राय यो हल्ला मचाउने जग्गा दलाल हुन् जसले चाहिँ अब नेपालमा हरियो जमिन र खाली माटो चाहिँ देख्नै हुँदैन होइन।
हजुर।
तर एउटा संरचना ठडाउनु मात्रै विकास होइन के, त्यसले कस्तो खालको विकास गरिरहेको थियो भनेर बुझेकै छैन।
हजुर।
कृषि पशु अनुसन्धानको लागि खाली जमिन चाहिन्छ, चौर चाहिन्छ, घाँस चाहिन्छ, बाली चाहिन्छ भनेर नबुझेको व्यक्तिले त्यो भनेको छ, बुझेको व्यक्तिले विरोध गरेको छैन अहिले।
तपाईँले जुन कुरा उठाइराख्नु भएको छ, भत्किनुपर्छ क्रिकेट स्टेडियम भत्किनुपर्छ भन्नु भएको छ, 40% काम सकिसकेको छ भनिन्छ त्यो स्टेडियमको। अब के भत्किन्छ नै त? तपाईँले हिजो मात्रै पनि प्रेस मिट गर्नुभयो, त्यो प्रेस मिट किन गर्नुभयो? भत्किन्छ अब भनेर गर्नुभयो कि के थियो त्यो विषय भनिदिनु।
यसो 40% काम सक्यो भने त अहिलेसम्म 34 करोड खर्च भयो भने छन् होइन। 34 करोडको 40% भनेको त 1 अर्बमा सकिने रहेछ, 4 अर्ब किन खोज्दैछन् है?
हजुर, पुरा त निर्माण हुनु पर्यो नि त।
त्यो कुरा अब पुरा हुनैलाई पर्सेन्ट गर्नु परेन र पिलर गाड्दै पर्सेन्ट गर्दै गर्ने।
हजुर
अर्को कुरा, पिलर नगाडिकन धुर्मुसले त्यहाँ काम गर्ने भनेर वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना निकालेको बेलामा मैले त्यहाँ गर्न मिल्दैन है भनेर दाबी विरोधको उजुरी हालेको हिजो मैले सार्वजनिक गरेको। धेरै नागरिकले के भन्नु भने बेलामा किन बोलिनस् भन्नुभएको छ के। बेलामा मैले 3 करोडलाई भुक्दै हिँड्ने कुरा त होइन नि त यो।
हजुर।
जसले काम गर्न सुरु गर्दै थिए, काम गर्न जमिन खोज्दै थिए, जमिन खोज्न बेलैमा नै त्यो जमिनमा प्रस्ताव गरेकै बेलामा त्यहाँ काम नगर्ने भनेर चाहिँ जानकारी दिएको हो है।
तर तपाईँ एकजनाले मात्रै दिएर हुन्छ त्यो कुरा? त्यही चितवनवासीले किन भन्दैनन्, त्यही वरपरका मान्छेले किन भन्दैनन् त त्यो?
म कहाँको बासी हौँ त नि, सबैले बुझ्दैन, बुझेको व्यक्तिले बोल्ने हो होइन।
हजुर, तपाईँ एकजनाले मात्रै बुझ्नु भएको हो त यो विषय?
चाहे म महाकाली अञ्चलको के अरे म महाकालीको हौँ होइन, त्यो मतलब भएन। त्यो युनिभर्सिटी त चितवनको निजी होइन नि त, मेयर रेणुको निजी होइन नि। देशैभरिका 3 करोड नागरिकको, 77 जिल्लाका 3 करोड नागरिकको साझा सम्पत्ति हो। मेयरको जति अधिकार छ मेरो पनि त्यति नै अधिकार छ। मेयर भनेको एउटा पालिकाको मेयर हो, पालिकाको निजी होइन युनिभर्सिटी। कसैले पनि यो फल्स नबुझ्नुहोस् होइन।
तर अरू जनताले, तपाईँ जस्तै अन्य जनताले केहीले त बुझेका होला नि, उनीहरू चाहिँ किन बोल्दैनन् त? तपाईँ मात्रै किन बोल्दै हुनुहुन्छ त?
बोल्नु भएको छ अहिले यस्तो कुरा नबुझिन्जेलसम्म मान्छेले त यस्तो हुन्छ, बगेर गइरहेको खोलालाई फर्काउनको लागि धेरै गाह्रो हुन्छ के होइन। एकतिर उड्दै गरेको हावालाई फर्काउनको लागि त्यहाँ धेरै ठुलो अवरोध चाहिन्छ। अहिले चाहिँ त्यो के गरिएको थियो भने हामीले युनिभर्सिटी मास्यौँ भनेर त कसैले भनिदिएको थिएन नि त। ए राष्ट्र गौरवको आयोजना भनेर रंगशाला देखाइदियो, तर राष्ट्र गौरवको आयोजनाको नाटक गरेर हामी युनिभर्सिटी मास्दैछौँ है भनेर कसैले बोलिदिएको थिएन। अनि त्यसमा चाहिँ पहिले अब कुरा त मैले पनि झट्ट थाहा पाएको होइन, त्यहीँभित्रबाट आएको कुरा हो। हामीले
तपाईँलाई चाहिँ यो कुरा कसले भन्यो र यो विषयमा बोल्नुपर्छ भनेर कसले भन्यो?
यस्तो भयो, त्यहाँ युनिभर्सिटीका धेरै व्यक्तिहरूले चाहिँ यसको विरोध झिक्नुभयो। अब त्यसको विरोध झिक्दाखेरि के भयो भने मान्छेलाई तेरो जागिर जान्छ, तेरो ज्यान जान्छ भन्ने खालका धम्की आए त्यहाँभित्रका प्रोफेसरहरूलाई होइन।
हजुर,
त्यो भएपछि उहाँहरू पहिले बोल्न डराउनु भयो, अनि अलिअलि भन्दै गर्दा हुन्छ कि भन्नुभयो, पत्र पत्रिकामा समाचार निकाल्नुभयो, सिनेटमा विरोध गर्नुभयो। सिनेटमा विरोध गर्दाखेरि पनि लागेन। सिनेटको कुलपति भनेको चाहिँ प्रधानमन्त्री कुलपतिले चाहिँ सिनेटबाट पास गराउन नसकेपछि, टियुको सिनेटबाट पास गराउन नसकेपछि इन्डाइरेक्ट बाटो घुमाएर मन्त्री परिषदतिर लगिदिनु भयो प्रधानमन्त्रीले। के गर्दा नलागे चाहिँ त्यो युनिभर्सिटीको माया गर्ने व्यक्तिहरूले लागेको गर्न खोजेको विरोध गर्दाखेरि रोकिएन। अनि म चाहिँ त्यहाँ अगाडि नैदेखि जग्गा, सरकारी जग्गा खोजी गर्ने एउटा के भन्नुहुन्छ हजुरहरूले अभियन्ता भन्नुहुन्छ, म के भन्नुपर्छ जे होस् काम गरिरहेको थिएँ होइन। अब चितवनबाट अरू
तपाईँ सरकारी जग्गा खोजेर चाहिँ के गर्नुहुन्थ्यो?
सरकारी जग्गा चाहिँ सरकार जुन प्रायोजनका लागि छुट्याएको त्यही प्रायोजनमा खर्च गर्नु पर्यो।
हजुर
तर सरकारी जग्गा भनेको चाहिँ स्कुलको होइन, अनि अस्पतालको जग्गा। अब जस्तै भरतपुर अस्पतालको जग्गामा 20 बिघा चाहिँ इन्डियनले खोलेको मेडिकल कलेजलाई दिएको छ सरकारी अस्पतालमा।
हजुर
सरकारी अस्पतालको बाहिर जानु भने हरेक पिलरमा अहिले मेडिकल कलेजका विज्ञापन छन्। त्यो विज्ञापन गाड्न दिने अनुमति दिने कर्ता पनि यही रेणु दाहाल मेयर हो।
हजुर
त्यो नगरियोस् भनेर सरकारी अस्पतालको गेटमा निजी अस्पतालको चाहिँ बोर्ड नगाडियोस् भनेर मैले प्रस्ताव राख्दाखेरि पनि भएन होइन।
हजुर।
अनि अब जस्तै सेनाको जमिनमा सटर हालेर व्यापारकरण गरेको छ, जति सटर हालियो नेपालमा सरकारी जमिनमा गैर कानुनी रूपले, तर त्यहाँ भनेको इन्डिया र चाइनाको फ्यान्सी झुन्डाउने न हो। जति सटर हाल्छन् मेरो देशलाई घाटा छ के, मेरो देशको उत्पादन कुनै सटरमा बस्दैन क्या। यहाँ कमसेकम त्यति सटर नहालिदिएको भए पनि त त्यति पैसामा जाने साउ रकम त मेरो देशमा बस्थ्यो नि। अनि प्रहरीले सटर हाल्यो फेरि प्रहरीको जग्गामा, उनीहरूलाई त्यति जग्गा भनेको त प्रहरी र सेनालाई दिएको निजीकरण व्यापारीकरण गर्न होइन नि त। त्यहाँ अहिले चितवनको प्रहरीमा जानुभयो भने प्रहरीले एउटा भलिबल खेल्ने ठाउँ छैन, त्यहाँका प्रहरी जवानहरूले एक्सर्साइज गर्ने ठाउँ छैन, बिहान अलिकति घुमेर हावा खाने ठाउँ छैन, तर 58वटा सटर हालिदिएको छ क्या प्रहरीले, जिल्ला प्रहरी कार्यालयको जग्गामा।
हजुर।
त्यसको पनि विरोध हालेकै हो मैले, सुनवाई हुँदैन होइन। अब जिल्ला प्रहरी कार्यालयको अगाडिपट्टि ठुलो चौर थियो एउटा सार्वजनिक चौर, त्यसमा कबड हल बनाउन यही रेणु दाहालले त्यो जमिन सिद्ध्याइन्।
हजुर।
मेरो हातले लिखित निवेदन हालेँ है जिल्ला प्रशासन कार्यालयमा र त्यहाँको अहिले चाहिँ अब हामी जीविसा भन्थ्यौँ पहिले होइन, अहिले समन्वय समिति भनेर राखेका छन्, त्यहाँ मेरो लिखित उजुरी छ। त्यो गरेपछि मैले रोकेँ त्यहाँ। अनि त्यो कबड हलको लागि अन्तै जग्गा सिफारिस भएपछि है ऊ जबरजस्ती सकेरै छाड्ने के त्यहाँका। अनि एयरपोर्टको जग्गामा, एयरपोर्टको पारिपट्टि हाकिम चोकतिर भनेको चाहिँ नागरिकले अग्ला घर बनायो भनेर घर भत्काइदिने, अनि त्यही एयरपोर्टभित्रको कम्पाउन्डभित्र फेरि व्यापारिक बिल्डिङ बनाएर त्यहाँ 1 करोड 22वटा जस्तो लाग्छ मलाई बिर्सेँ सटर होइन, सटर हालेर माओवादीका कार्यकर्ता राखेर व्यापार गरिरहेको छ कि त्यहाँ अहिले। अनि
त्यो व्यापारले अन्य विकासले पनि त देशलाई नै त फाइदा त हुन्छ नि त। तपाईँले यसरी एक कुरो देखाइराख्नु भएको छ कि म चाहिँ राष्ट्रप्रेमी हो, अरूले गरेका काम चाहिँ राष्ट्रप्रेमी काम होइनन्, तिनीहरूले चाहिँ आफ्नो फाइदाका लागि गरिरहेछन् भनिराख्नु भएको छ।
कसरी फाइदा हुन्छ? मैले यसो भनेको छु, ल यति भनेको छु, हेर्नुहोस्
यो त न्यायोचित नहोला नि त, होइन?
यति भन्नुहोस् न, मैले हजुरलाई कारणसहित भने होइन, म राष्ट्रघाती नै भएँ, मलाई केही छैन होइन। त्यो राष्ट्रप्रेमी भन्ने चाहिँ एउटा चाहिँ हाम्रो त्यो एउटा संस्था थियो, त्यो संस्थाको नाम त्यो बेलामा झुन्डाएको थियो, अहिलेसम्म मलाई काम लागिरहेको छ भनेर छोडेको छु, केही छैन।
हजुर।
हजुरले मलाई राष्ट्रघाती भन्नु, सारा नागरिकले पागल भन्नुहोस्, राष्ट्रघाती भन्नुहोस् होइन, म के एजेन्डा बोल्दैछु त्यसमा तपाईँहरूले सही विश्लेषण गर्न सक्नुपर्छ कि पर्दैन? तपाईँहरू भनेको अझ पत्रकारिता जगत पहिलो आँखो भन्छु म राष्ट्रको। त्यस्ता त्यस्ता कुराहरू खोजी गरेर तपाईँहरूले सरकारले चाहिँ मास्नै खोजेका कुरामा तपाईँहरूले बचाउन धेरै प्रयत्न गर्नु पनि भएको छ होइन। तर यति भन्नुहोस् न, सेनाले आफ्नो सरकारी जमिनमा सटर लगाएर भाडा लगाउने हो? प्रहरीले सरकारी प्रहरी कार्यालयको जग्गामा सटर बनाएर भाडा लाउने हो? एयरपोर्टको जग्गामा व्यक्तिगत नागरिकले चाहिँ एयरपोर्टभन्दा बाहिरी जमिनमा अग्लो घर बनाउन नपाउने, अनि एयरपोर्टले चाहिँ त्यही जग्गाभित्र अग्ला अग्ला बिल्डिङ बनाएर सटर भाडा लगाएर उठाएर भाडा खाइरहेछ। ती सरकारी जमिनमा बनेका भाडा राज्य कोषमा आउँदैन, त्यहीँ बाँडफाँड गरेर खाइन्छ होइन। त्यहाँ चितवनभित्र भरतपुर मावि, नारायणी मावि, चितवन माविले सयौँ सयौँ चाहिँ सटर लगाएर भाडा लगाएर चाहिँ भाडा उठाएर खाइरहेका छन्। चितवन माविले मात्रै वर्षको 1.5 करोड भाडा उठाउँछ सटरबाट है। त्यो सबै त्यही चितवन माविले चाहिँ त्यहाँका प्राध्यापकहरू, पार्टीका नेताहरू मिलेर खान्छन् है। अनि वर्षको होइन महिनाको है। त्यहाँ चाहिँ एउटा बजारै छ ठुलो ठुलो, अब 10 बिघा जमिनमा भएको चितवन मावि अहिले स्कुलको नाममा 1 बिघा मात्रै छ, त्यसैको नाममा सर्वोच्च मुद्दा लगाएको 9 बिघा जमिन सक्यो भनेर मुद्दा हामीले जित्यौँ, कार्यान्वयन नै हुँदैन।
हजुर।
त्यहाँ चाहिँ अब सरकारी स्कुलको चितवन माविको जग्गाभित्र चाहिँ निजी मेडिकल कलेज सञ्चालन गरियो होइन, सिएमसी भनेर। सिएमसी भत्काउनु भनेर सर्वोच्चबाट फैसला छ, तर भत्काउने भन्दाखेरि बरु हामीलाई मार्ने थ्रेटन आउँछ, भत्किन्न।
हजुर।
त्यहीँभित्रका चाहिँ पढाउँदै गरेका शिक्षकहरू र पार्टी नेताहरूको लगानी छ है,
यो क्रिकेट स्टेडियमको चाहिँ भविष्य के छ त तपाईँले देख्नुभएको, तपाईँको आफ्नो तर्फबाट चाहिँ?
छैन। त्यसले चाहिँ देशको मुटु मार्दैछ होइन। क्रिकेट स्टेडियम त जहाँ बनाए पनि बन्छ नि, जहाँ बनाउँदा पनि। अब त म त राष्ट्रिय खेलाडीहरूलाई बोल्नुहोस् भन्छु, तपाईँहरूले त्यहाँ हरेक हानेको ब्याटले चाहिँ नेपालीको छातीमा र भोको पेटमा हानेको ब्याट हुन्छ, तपाईँहरूलाई अभिश्राप हुन्छ क्या त्यो जमिनमा गएर खेल्नुभयो भने।
त्यो चाहिँ कसरी हुन्छ त्यो चाहिँ? किनकि त्यो स्टेडियमले त व्यवसाय पनि बढ्छ, पर्यटन पनि बढ्छ।
तपाईँलाई म राम्ररी भनिदिन्छु, हेर्नुहोस्, स्टेडियम काठमाडौँमा छ कि छैन? दशरथ रङ्गशाला देख्नु भएको छ नि, कतिवटा गेम खेलाउनु भयो त्यहाँ, तपाईँ फोटो खिच्न पुग्नु भएको छ अहिलेसम्म? एउटा वर्षभरिमा सार्कको गेम भयो कति वर्षमा त्यो रङ्गशालामा। त्यहाँ हुँदाखेरि नेपाली मिडिया पसेर खिच्न पाएन, मलाई थाहा छ नि। इन्डियाले टोटल्ली नेपालीहरूको टिकट उठाएर लगिदियो है। त्यो भनेको नेपालको केन्द्रीय रङ्गशाला हो। टियुको जग्गाभित्र एउटा क्रिकेट रङ्गशाला छ काठमाडौँ राजधानीभित्र, राष्ट्रिय खेलाडी त काठमाडौँ बस्छन् नि। अब त्यो रङ्गशाला जहिल्यै चाहिँ रित्तै छ, खेलेको बेलामा यति चिच्चाट हुन्छ हेर्नु, वरिपरि क्लास चल्न त्यो बजारलाई डिस्टर्ब हुन्छ त्यहाँ। भनेपछि अहिले त्यहाँ बनाउँदै गरेको रङ्गशाला जहिल्यै खाली हुने हो। जहिले कहिले पनि खेल भयो भने त्यहाँ बाहिर पालिएका पशु पाल्नै सकिँदैन हल्लाले, विद्यार्थीहरू हल्लाले पढ्नै सक्दैनन् र हरेक विद्यार्थीले त्यहाँ भएका सानातिना गेममा पनि खालि पैसा खर्च गरिदिएर जाने मात्रै हुन्छ, त्यहाँ बाबुआमा डुबाइदिन्छन् है। त्यहाँ चाहिँ एउटा के हुन्छ भने शैक्षिक जनशक्ति उत्पादन गर्ने भन्दा पनि त्यो रङ्गशाला बनाइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ ट्यापे जनशक्ति मात्रै उत्पादन हुन्छ है।
हजुर।
अहिले जुन तरिकाले प्रलोभन देखाइएको छ, विद्यार्थी त टिनेजरका विद्यार्थी प्रायः हुन्छन्, उनीहरू जतिखेर पनि त्यो खेलमा जान्छन् के।
अरू खेल्न भए पनि त्यो खेल्न मात्रै जान्छन् क्या त्यहाँ उनीहरूले।
तर तपाईँले भने जस्तै पनि त हुँदैन होला नि त, होइन? के
मैले भने जस्तै हुन्छ, कस्तो हुन्छ तपाईँ भनिदिनु त। अनि अर्को कुरा के हुन्छ, 20 बिघा 20 बिघा भनेछ, 20 बिघा जमिन तपाईँले देख्नु भएको छ?
हजुर
20 बिघाको प्लट देख्नु भएको छ कत्रो हुन्छ भनेर? हेर्नुहोस् न धुर्मुसले बनाउँदै गरेको ठाउँमा कति एउटा युनिभर्सिटीको जमिन, त्यत्रो जमिन मास दिँदाखेरि मुटु नदुख्ने नेपाली नेपाली नै होइन के, अन्त युनिभर्सिटी पनि छैन। अर्को कुरा त्यो 20 बिघासँग मात्रै जोडिन्न, 20 बिघा त घाँसै फिल्ड हो, त्यो पनि पशुपालनलाई चाहिँ पुगेन जमिन भनेर पछि थपिया रहेछ, भर्खर आएछ त्यो कुरा, पछि थपेको जमिन रहेछ त्यो। जब घाँसे मैदान त्यहाँ त सयौँ जमिनमा के अरे जनावर पाल्नुपर्छ, 4-5वटा भेडा बाख्रा पालेर त एउटा देशैभरिको ठुलो यो युनिभर्सिटीको प्रयोगशाला हुँदैन के, भेटनरी डाक्टरहरू पढाउने त्यति ठाउँ हो होइन। उनीहरूले त्यहाँ बिरामी पशुदेखि लिएर कस्तो छिटो बढ्छ, कुन हामीलाई फाप्छ कुन अफाप हुन्छ पशु होइन, चराचुरुङ्गी सारा कुरा भएका होल टाइपका जनावरहरू अनुसन्धान गर्ने ठाउँ हो त्यहाँ है।
अब त्यो स्टेडियम बनि त सक्यो, अब कुनै अर्को ठाउँ सट्टापट्टा गरेर विश्वविद्यालय सार्न सक्यो होला कि?
पाइँदैन, बनिसकेको छैन। तपाईँ 50 वर्षमा बसेको बनेको युनिभर्सिटी बनेको नदेख्ने, बनिसकेको संरचना भत्काइँदैछ क्या त्यहाँ बल्ल है, स्टेडियम बनिसकेको छैन। तर त्यो अघि पनि म भन्दैछु, यो स्टेडियमले 20 बिघा जमिन घाँसे मैदान मात्रै कभर गर्यो। अब त्यो घाँसे मैदान गएपछि पशुपालन उठाउनु परेन। अहिले 20 किलोमिटर टाढा अर्को जमिन साटेको छ, त्यो जमिनमा रङ्गशाला बनाएको भए युनिभर्सिटी फुट्ने थिएन, मर्ने थिएन। तर त्यो अब घाँसे मैदान फुटेपछि जनावर फुट्यो नि, जनावर पनि उतै सार्नु परेन। जनावर सार्नलाई 20 बिघा त घाँसे मैदान मात्रै चाहिएको छ, जनावरका लागि फरक फिल्ड थप्नु परेन। जनावर त्यता लगेपछि त्यो पाल्ने मान्छे त्यतै जानु परेन, अर्को जमिन चाहिएन। अनि त्यहाँका त्यो अनुसन्धान गर्ने विद्यार्थी लानु परेन, फेरि अर्को जमिन चाहिएन। विद्यार्थी गएपछि फेरि टिचर प्राध्यापक लानु परेन, अर्को जमिन चाहिएन। विद्यार्थी र प्राध्यापक लाँदाखेरि क्वार्टरदेखि लिएर ल्याबोरेटरीदेखि लिएर त्यहाँ भएका अहिलेका बिल्डिङ विद्यार्थीले पढ्ने क्लासका कक्षाहरू सञ्चालन गर्नु परेन, अर्को जमिन चाहिएन। गर्दा गर्दै 300 बिघा चाहिन्छ नि त अर्को ठाउँमा। हो, उनीहरूले 300 बिघामा क्यान्सर हाले, 300 बिघै नचल्ने प्यारालाइसिस भयो यता त्यही युनिभर्सिटी के अरे रङ्गशालाले गर्दा भने अर्को सारिएको जमिनमा 20 बिघाले गर्दाखेरि त्यो चल्नेवाला छैन, घाँसे मैदान मात्रै पायो है। अनि घाँसे मैदान चाहिँ 20 किलोमिटर टाढा गरेर त्यहीँ जनावर पालेर हुन्छ?
ताराजी, अब तपाईँले यो समग्र कुरा बोलिरहँदाखेरि अब यो बोलेर मात्र के गर्ने त? तपाईँले भनेको कुरा न क्रिकेट स्टेडियम भत्किँदैन एक त, होइन?
हजुर,
अब तपाईँले बोलेर मात्रै हुने कुरा पनि होइन, तपाईँले मुद्दा पनि हाल्नु भएको, त्यो मुद्दा चाहिँ अहिले के भइरहेछ?
यस्तो छ। अब मैले हालेको मुद्दा चाहिँ अख्तियारले मलाई सुनवाई गरेको छैन, त्यो गर्दैन भन्ने मलाई थाहा छ फेरि प्रष्ट रूपले। अख्तियारले सुनवाई नगरिकन हामी अदालत जान पाइँदैन कानुन रूपले, त्यो पनि मलाई थाहा छ होइन।
हजुर
अब अख्तियारले किन सुनेन, किन गरेन, बरु तपाईँहरूले खोजी गरिदिन म आग्रह गर्छु है। अब मलाई एक्लै देखा होला या मैले चाहिँ अब के गरेँ भने देशभरिका नागरिकको यसमा सरोकारको विषय हुनुपर्छ, चासो हुनुपर्छ। मेरो मात्रै केही गएको छैन, म चाहेँ भने क्षणभरमा म विदेश जान पनि सक्छु, तर मलाई मातृभूमिको माटोको माया छ के।
हजुर।
भोलिका भावी सन्तति सबैलाई यहीँ बचाइदिउँ न, हामी दुई चारजना त विदेशले पाल्ला, सबैलाई पाल्दैन होइन। त्यसमा तपाईँहरूले बुझ्नु भएको छैन धेरैले यो कुरा, सत्य कुरा।
तर देश, तपाईँले आफ्नो देशको कुरा गरिराख्नु भएको छ, तर त्यही देशका मान्छे, त्यही हाम्रै नेपालीले धुर्मुस सुन्तलालाई कति सहयोग गरेका छन्, कति योगदान दिएका छन्?
यस्तो मूर्खले मात्रै गरेका छन्। अब यसमा चाहिँ के छ भने म पनि निहालिरहेको छु। अब तपाईँहरूले अन्त मैले धेरै चासो दिएको छु यो विषयमा, कस्ता मान्छेले पछ्याउँदैछन्, कस्ता मान्छेले मलाई गाली गर्दैछन्, कस्ता मान्छेले मलाई धन्यवाद दिँदै हुनुहुन्छ होइन, सहयोग गर्दै हुनुहुन्छ भन्ने कुरा म निहालिरहेको छु।
हजुर
मलाई त अहिले त यो त के भन्नु, अब डेढ वर्षदेखि नै मलाई विशेष टार्गेटमा यही विषयवस्तु भएको छ। मैले पनि धुर्मुसको पिछा गरिरहेको छु।
हजुर
अब मलाई सहयोग गर्ने व्यक्ति पनि धेरै निस्किसक्नु भएको छ, हजुरहरूले देखे जस्तो छैन है।
हजुर
अब मेसेन्जरमा हिजो अस्तिसम्म मात्रै गाली गर्नेले जस्तै आज मात्रै भन्नुभएको छ, मैले हिजोसम्म कस्तो गाली गरेको थिएँ, आज सरी है दिदी, म सरी भन्न बाध्य भएँ है, मैले सरी नभन्दा पनि हुन्थ्यो तर मलाई पाप लागेछ भन्नुभयो मेसेज गर्नुभयो एकजनाले। मैले के भने उहाँलाई भने, के लिम्बू लेख्नु भएको छ उहाँले, अनि मैले के भने अब आजसम्म जे भयो धेरैले नबुझेर यो गर्नुभएको छ, आजसम्म जति मान्छेलाई बिगार्नु भएको थियो त्यही व्यक्तिलाई सपारिदिनुहोस् तपाईँले, त्यो तपाईँको जिम्मामा त्यति चाहिँ छ है जिम्मेवारी भनेर भने उहाँले ओके भन्नुभएको छ होइन।
हजुर।
हो यसरी पनि त मान्छेले नबुझ्ने क्रम थियो, बुझ्ने क्रम जारी छ नि त। त्यही भएर अब मलाई अरू केही छैन, तर के भन्छ भने मैले जनचेतना जगाउँदै गर्दा, राष्ट्र बचाउँ भन्दै गर्दा मलाई कसैले धरापमा पारिहाल्यो भने पनि अब विषयवस्तु त हराउँदैन, अरूले खोज्नुहुन्छ, खोज्ने मान्छे धेरै
पछिल्लो समय तपाईँसँग धुर्मुस सुन्तलीको कन्ट्याक्ट छ कि छैन?
अहिले छैन। मैले जुन बेला उहाँले वातावरण प्रभाव मूल्याङ्कनको सूचना निकाल्नुभयो गैरकानुनी रूपमा लुकाएर लुक्की छिपी गरेर तपाईँ षड्यन्त्र गर्दै हुनुहुन्छ राष्ट्रमाथि, तपाईँले राष्ट्रघात नगर्नुहोस् भनेर मैले गरेको सूचनै हालेको त्यो जमिन उहाँले जमिन किटान गर्नु भएन। भरतपुरको वडा नम्बर 15मा बन्ने रङ्गशाला भन्नुभयो के, त्यसरी हालिन्छ कहिले सूचना? हालिन्न नि। तपाईँले किन जमिन किटान गर्नु भएन? हल्ला अनुसार त्यो कृषि युनिभर्सिटीको जमिन मैले लेखेको पेपर यहीँ छ, हेर्न सक्नुहुन्छ है। मैले धुर्मुसलाई इमेल गरेर पठाएको कानुनी पेपर छ मसँग, त्यो गरेर चाहिँ त्यो जमिन नचलाइदिनुहोस् प्लिज, तपाईँले राष्ट्रघात गरेको ठहर छ, अटेरी गर्नुभयो भने तपाईँलाई थाहा थिएन भने पनि त्यो जमिन अब नगरिदिनुहोस्, तपाईँलाई नेताहरूले फसाउँदैछन्, आफै चाहिँ फस्नु भएको होइन भने त्यो जमिन छोडिदिनुहोस्, म पनि आउँछु, पत्रकार सम्मेलन गरेर छोडौँ भनेर मैले सबै कुरा लेखेर चाहिँ 13 बुँदे कागज बनाएर उहाँलाई इमेल गरेँ होइन।
हजुर
भोलिपल्ट फोन गर्नुभयो, दिदी यस्तो नगरिदिनु त, इमेल झिक्दिनु, के अरे उजुर झिक्दिनु भन्नुभयो क्या उहाँले।
हजुर
म झिक्दिनँ प्लिज भने, तपाईँ र हामी एकै ठाउँको रहेछौँ, यो भाइको मुख हेरिदिनु न, झिक्दिनु भन्नुभयो है।
हजुर
किन झिक्छु, त्यत्रो राष्ट्रको सम्पत्ति डुबाउने कुरामा मलाई जन्म दिने बाबुसँग पनि मलाई सरोकार हुँदैन होइन।
हजुर
तपाईँलाई मैले नाता जोड्नु पर्दैन, तपाईँ केही नभनिकन त्यो युनिभर्सिटीको जमिन छोडिदिनु, तपाईँलाई युनिभर्सिटीले के घाटा लाग्छ त्यति जवाब दिनु न त भन्दा उहाँ बोल्नु भएन के।
हजुर
मलाई नेताले फसायो भन्नुभयो, नेताले फसाएका हुनु भने अब छोडिदिनुहोस् न है, छ त दिन केही गरेको छैन, जमिन सम्याको मात्रै छ भन्दाखेरि उहाँले मान्नु भएन।
हजुर
लामो 1 घन्टाको वार्तालाप गर्नुभयो, फकाउन खोज्नुभयो एकदमै बढी, म फकिनेवाला थिइनँ होइन।
हजुर हजुर
अनि त्यो गरेपछि चाहिँ तपाईँ 1 2 3 तपाईँले छोड्नुपर्छ, योभन्दा अगाडि बढ्नुभयो भने तपाईँको मैले सार्वजनिक बदनाम गर्नुपर्छ है धुर्मुसजी भनेर पनि भनेको छु।
हजुर
उहाँले फोन राख्नुभयो होइन। अब अहिले फेरि म सेलाएँ भन्ने लाग्यो क्या, उहाँ गुजगुजाउन थाल्नुभयो फेरि है।
हजुर।
यो त कस्तो भयो के
तर तपाईँ नबोल्दा पनि त निर्माण त भइरहेको थियो स्टेडियम,
होइन, रोकेको थियो, केही समय रोकेको थियो। मैले
केही समय रोकेको थियो, त्यहाँनिर केही त्यहाँ भत्काइएको थियो।
मेरा पनि सुराकीहरू धेरै त्यहाँभित्रै धुर्मुसका भन्दा मेरा समर्थक त्यो भित्र, त्यो कम्पाउन्डभित्र मेरा धेरै हुनुहुन्छ।
स्टेडियम बन्दै गर्दा सुरुमा समय आइसकेपछि त्यो भत्काउने काम पनि भयो, केही लफडा पनि भयो, त्यसमा तपाईँहरूको हात कतिको छ?
यस्तो रहेछ ल, लफडाको हात कुरा गर्नुभयो, मलाई हिजो अर्को रहस्य आएको छ यहाँ है। त्यो लफडा चाहिँ बाटोको विवाद भन्ने थियो पहिले होइन।
हजुर
बाटोको त्यो लफडा गरे बेला म पनि रिसाएको, म धुर्मुसको पक्षमा बोलेको है, तर मलाई युनिभर्सिटीको ठुलो सम्पत्ति मासेका छन् भनेर थाहा थिएन क्या।
हजुर।
हामी हेर्न पनि गएका थिएनौँ, बाहिरबाट हेर्दाखेरि राम्रो काम गर्दैछन् भन्नुभएको थियो नि त, आफ्नो जिल्लामा बन्दैछ रङ्गशाला।
सुरुमा तपाईँले पनि चन्दा दिएर सपोर्ट गर्नुभयो भन्ने कुरा पनि छ।
चन्दा नै चाहिँ मेरो नामबाट डाइरेक्ट गएको छैन, तर समूहका नामबाट त नउठाएको ठाउँै छैन उनीहरूको।
हजुर
चितवनमा भएका आमा समूह हुन् या टोल सुधार हुन् या कुनै सहकारी हुन्छ नि, नउठाएको ठाउँ कहीँ पनि छैन। पीडाले दियो या केले दियो होइन। मलाई अहिले साँच्चै भन्नुहुन्छ भने मेरो दैनिक दिनचर्या गुजारा गर्नै गाह्रो छ, र पनि हाम्रो हातबाट चन्दा पुगेको छ त्यहाँ, मलाई पनि थाहा छ।
हजुर
तर त्यो यो त्यहाँ चाहिँ उनीहरूको विवाद चाहिँ मलाई एउटा राम्रै आयोजनामा विरोध हाले भनेर रिस उठेको थियो, बोल्या पनि हो म त्यहाँ विरोध नगर धुर्मुस सुन्तलीको भनेर, त्यत्रो सम्पत्ति जाँदैन थाहा थिएन।
हजुर
हिजो मैले के कुरा सुने भन्नुहुन्छ भने त्यो बेलामा उठाइएको विवाद त नाटकीय ढङ्गले चाहिँ मेयर रेणु र धुर्मुसले नै रङ्गशालाको नाममा विज्ञापन गरेर चन्दा बढी वसुल्नका लागि बाटो बनाइएको हो, त्यहाँका मान्छेहरूलाई पार्टीका कार्यकर्ताहरू उठाएर भनेर मलाई त्यहाँबाट हिजो फोन आएछ के।
हजुर। त्यो नाटकीय शैलीको विवाद लफडा।
अनि के भनेको थियो भने अनि के अरे सुन्तली त धेरै आक्रोशित हुनुहुन्छ त भनेर मैले भिडियो हेरेर भन्दाखेरि सुन्तलीलाई यो कुरा केही थाहा थिएन, धुर्मुसलाई र मेयर रेणुलाई थाहा थियो।
हजुर
त्यति भत्काइएको उनीहरूले नै भत्काएका हुन्, त्यसले गर्दाखेरि चाहिँ रङ्गशालाको ठुलो विज्ञापन भयो। मानिसहरूमा त एउटा आक्रोशित हुने व्यक्तिहरूले त रङ्गशालाको पक्षमा त बरार चन्दा हाल्ने भयो नि त, त्यो तरिकाको रणनीति गरेका हुन्।
हजुर
टोटल हामीलाई थाहा छ, उनीहरूकै पार्टीको पार्टी कार्यकर्ता गएर भत्काउन लगाए, अनि उनीहरूले आफै लगेर थुनाए, प्रहरीभित्र लगेर आफै खाना खुवाए, अनि आफ्नै रोहबरमा रेणु दाहालले नै र धुर्मुसले नै निकाले। उनीहरूले रङ्गशालाको विज्ञापन मात्रै गरेको थियो त्यो बेलाको। तपाईँले जे बोल्नु भएको छ सत्य बोल्नु भएको छ, यस्ता रहस्य आयो क्या अहिले आएर झन् खोतलिँदैछ। अनि धुर्मुसले त्यहाँ गरेको काम त के के गरेर रहेछ नि, रूपन्देहीको सैना मैनाको वडा नम्बर 7 मा त्यही नामको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर चाहिँ नाम राखेको र नक्सा पनि त्यही बनाएर प्रस्ताव गरेको रहेछ। त्यो प्रस्ताव लुकाएर लगेर धुर्मुस लगेर चितवनमा बनाउनु लागेको रहेछ है।
हजुर हजुर
अनि अन्त जमिन अनि फेरि भैरवामा जमिन दिएको रहेछ, भैरवामा जमिन दिइसकेपछि धुर्मुस सुन्तली होइन हामी चितवनमा जमिन पायौँ उता जान्छौँ भनेर जानुभएको रहेछ। यसरी खोतलिँदैछ क्या अहिले कुरा। मलाई सुरुमा यी कुरा केही पनि थाहा थिएन, गर्दा गर्दै कत्रो चाहिँ लहरो रहेछ त यहाँ, विचार गर्नुहोस् त।
हजुर। तपाईँले भन्दै हुनुहुन्छ कि नगरपालिकाले बनाउने भनेको छ स्टेडियम, सरकारले बनाउँछ त्यसलाई, अन्यले बनाउँछ, धुर्मुस सुन्तली किन रोइरहेछन् भनेर। तर धुर्मुस सुन्तली बिहान बेलुका नभनिकन नसुतिकन त्यहाँ खटिनु भएको छ, आफै बोरा बोक्नु भएको छ, आफै गर्नु भएको छ काम। के अरूले गर्ने भए यति दुःख गर्नुहुन्थ्यो होला? रुनु भएको छ, ऋणमा छ स्टेडियम भन्नुभएको छ।
यस्तो थियो यस्तो थियो यस्तो थियो। ऋण त उहाँले अनाहकमा किन बोक्नुहुन्छ त? त्यो देखावटी मात्रै हो सबै कुरा है, देखावटी मात्रै हो। धुर्मुसले ऋण लगाउन रुनु किन? नगरपालिकाको रङ्गशाला भन्दा ऋण लाग्यो भन्दा धुर्मुस रुनुपर्छ? विद्यासुन्दर शाक्यले यहाँ के बनाउँदैछन् रे, त्यहाँ के को टावर बनाउँदैछन्, ऋण लाग्यो भने मरुँदै चन्दा असुल्न हिँड्ने सुहाउँछ? अनि हुम्ला जुम्लाका वृद्ध वृद्धका विद्यार्थीका जेलका कैदीका पैसा असुलेर चाहिँ भरतपुर महानगरपालिकालाई ऋण लाग्यो अरे देउ चन्दा भनेर धुर्मुसको आफ्नो लेटर हेड लिएर चाहिँ मागी खान हिँड्न सुहाउँछ? हुम्ला जुम्लामा लगेर बजेट दिने कि हुम्ला जुम्लाको ल्याएर चितवनमा खन्याउने? प्रचण्डको जिल्लामा हुम्ला जुम्लाको ल्याएर जुन हुम्ला जुम्लाले चाहिँ आन्दोलन छेडेर प्रचण्डलाई सत्ता दियो, अहिले त्यहाँका गरिब जनताहरूको त्यो विकट ठाउँको पैसा असुली गरेर ल्याएर चितवनमा खन्याउन धुर्मुसलाई प्रयोग गरिएको छ। यहाँ कस्तो छ त यहाँ विकास? विचार गर्नुहोस् त, विकास हो कि विनाश हो यो? यही हो। अनि समाजसेवा हुम्ला जुम्लाका नागरिकहरूको पैसा ल्याएर त्यहाँ खन्याउने, जेलमा थुनिएका कैदीहरू घर परिवार कसरी बाँचेको छ त्यहाँको लगेर पैसा लगेर सरकारको काममा खन्याउने, त्यही हो समाजसेवा। म भन्न सक्दिनँ, धुर्मुसलाई मसँग ल्याइदिनुहोस्। बारम्बार हरेक पत्रकारलाई मैले आह्वान गरेको छ के धुर्मुस किन भागिरहेका छन् तपाईँहरूसँग है।
हजुर।
मलाई जेल हाले हुन्छ नि त, धुर्मुस आएर गरे हुन्छ नि। तर फेरि यति भन्दा भन्दै धुर्मुस किन जिद्दी गरेर मागी खान हिँडिरहेका छन् भन्नुहुन्छ नि, उनको पछाडि ठुलो फोर्स छ।
मेरो अर्को प्रश्न चाहिँ के छ भने तपाईँले सामाजिक सञ्जालमा धेरै जसो चाहिँ मेरो अनुकूलको सरकार बनिसकेपछि रंगशाला भत्किन्छ भत्किन्छ भन्नुभएको छ।
हजुर,
तपाईँको अनुकूलको सरकार भने चाहिँ के हो, कस्तो सरकार हो, कसको पार्टी हो, खुलाइदिनुहोस्।
म पार्टीको विरोधी हो सिधै पनि। बहुदल भनेको राष्ट्रघातक हो, विकास विरोधी हो। बहुदल भनेको जहिले एउटा दलले केही गर्न लाग्यो भने अर्को दलले भत्काइदिने हो, उसको बढी भोट आउँछ भनेर होइन। त्यो भइराख्दा राख्दै देश कति समय पेन्डिङमा जान दिने होइन। अब राष्ट्र हाम्रो अनुकूलको सरकार आएको हुनाले यो हाम्रो अनुकूलको सरकार छैन।
हजुर
जुन सरकारले देशका युनिभर्सिटी मासेर विदेशी को चाहिँ सल्लाह अनुरूप देशका युनिभर्सिटी मासेर चाहिँ धनी मानिको मनोरञ्जन गर्ने साधन बनाइदिन्छ भने त्यसलाई म मेरो अनुकूलको सरकार भन्न सक्दिनँ। तर इतिहासै हेरे पनि जहिले यो सरकार टिकेर बसिरहन्छ होला भन्ने मलाई छैन के, यिनीहरूका क्रियाकलाप गतिविधिहरू देख्दा। त्यही भएर एक दिन त आउन सक्ला कुनै होइन। हाम्रो अनुकूलको सरकार भनेको जुन दिन राष्ट्रको माटोको सरकारी सम्पत्तिहरूको माया गर्ने, नागरिकहरूको माया गर्ने, गरिब दुखीको माया गर्ने सरकार आउँछ नि, त्यो दिन त्यो रङ्गशाला बनिसकेपछि नि भत्काउनु पर्छ होइन। तर अहिले त हामीले जति प्रयत्न गऱ्यौँ भने पनि त्यो सकिँदैन भनेर मलाई थाहा छ। धेरै ठुलो सञ्जाल छ यहाँ।
हजुर। अब त्यो स्टेडियमको केही न केही स्टेडियम बनिसकेको छ, भत्किने कुरा त सायद हुन्छ हुँदैन, तपाईँले बोल्नु भएको छ एकतर्फबाट होइन, धेरै चन्दाहरू पनि लिइसकेको छ।
हजुर हजुर,
अब के गर्न सकिन्छ त त्यस ठाउँमा चाहिँ? तपाईँको आफ्नो केही भिजन होला, बनिसकेको स्टेडियमलाई कसरी प्रयोग गर्न सकिन्छ, तपाईँको विश्वविद्यालय पनि त्यहीँ रहेर।
यस्तो त्यो प्रयोगमा आउने रहेछ भने अहिलेसम्म त्यहाँ देखेको संरचनामा पिलर मात्रै गाडेको छ, त्यहाँ भैँसी गोठ गाई गोठ हुनसक्छ, भेडा बाख्राको सबै हुनसक्छ होइन।
हजुर
अरू जमिन उनीहरूले पुरिसकेका छैनन्। त्यही अवस्थामा रह्यो भने धुर्मुसकै नामबाट पनि गाईगोठ बनाइदिए युनिभर्सिटीको भनेर भन्न पाउने कि नपाउने?
हजुर
धुर्मुसको त्यसो भन्दा मुटु फुट्छ? ल चन्दा, नागरिकले चन्दा सङ्कलन गरेर धुर्मुसले चाहिँ भैँसी गाईको गोठ बनाइदिए भनेर पनि त छोडिदिन पाउँछन् नि त उनले, तर किन मान्दैनन्? युनिभर्सिटीको नाममा धुर्मुसले योगदान दिनु नहुने, मेयरले योगदान दिनु नहुने, अनि रङ्गशाला चाहिँ अब कति प्रश्न ठडाउँदा पनि युनिभर्सिटीतिर उनीहरू कुरा लान चाहँदैनन् किन है? अनि मलाई यही भन्दाखेरि के लाग्छ भने मैले त भनेको छु त्यो संरचना त्यो युजमा आयो भने आयो, आएन भने त भत्काउनु परेन त, पर्यो नि त। भोलि त्यसले गर्दाखेरि सबै कुरा काम नलाग्ने भने त भत्काउनु पर्यो नि। तर
विभिन्न मान्छेले सहयोग गर्नुभएको छ, योगदान दिनुभएको, त्यहाँ पैसा खर्च भइसकेको छ,
अनि तपाईँको व्यक्तिको लगानीले देश मर्दैछ भन्दाखेरि तपाईँ मार्नै पर्छ देश, मेरो लगानी होइन।
तर देशका सम्पूर्ण व्यक्तिले दिनुभयो नि त त्यो रकम पनि।
मैले छक्क्याएको होइन नि त त्यो, किन छक्क्याए त? म त छक्क्याए भनिरहेको छु। अब हिजो छक्क्याएर नबुझेर दिनुभयो होइन, त्यसका लागि पनि मैले कतिसम्म अनुरोध गरेको छु सबैलाई भने तपाईँहरू नबुझेर झुक्किनु भयो, धुर्मुसले फसाएकै हो सुरुदेखि। अब त्यो लगानी तपाईँहरू धुर्मुससँग खोज्नुहोस्, खोज्नुभयो भने भोलि माग्ने क्रम धुर्मुसले स्टप गर्न सक्छन्, तिर्ने नतिर्ने तपाईँहरूको जिम्मा हो, लिनेको र दिनेको होइन। तर भोलि पनि यो चन्दा आतङ्क बन्द गर्नका लागि तपाईँहरूले हिजो लगाएको चन्दा खोज्नुभयो भने, फिर्ता ल्याऊ भन्नुभयो भने उनले स्टप गर्न सक्छन्। यही तरिकाले छोडिदिइरहनु भने त मागी खान पल्का मान्छे त मागिरहन्छ क्या एउटा।
तर धुर्मुसलाई के फाइदा? धुर्मुसले पनि राष्ट्रका लागि गरेका नि त हुने यो कुरा त होइन।
अब तपाईँहरू राष्ट्रका लागि धुर्मुसले गरेको युनिभर्सिटी मास्ने काम चाहिँ राष्ट्रका लागि गरेको भन्नुहुन्छ, देख्नुहुन्छ होइन। युनिभर्सिटी बचाउने काम चाहिँ मैले चाहिँ विकास विरोध गरेको देख्नुहुन्छ तपाईँहरू पनि। भनेपछि तपाईँहरूको आँखाले सही भिजनले हेर्नु पर्यो, त्यहाँ अब हेर्नु पर्यो। म बारम्बार कारण मैले दर्शाएको छ, धुर्मुसले कारण दर्शाएको छैन। धुर्मुससँग सोद्धाखेरि हजुरहरूले यति मात्रै सोधिदिनुहोस् कि युनिभर्सिटीले तपाईँलाई के गर्यो, अरू जमिनमा किन बनाउनु भएन, थाहा पाएपछि पनि किन जिद्दी गर्दै हुनुहुन्छ, किन जवाब दिनुहुन्न हो, यति कुरा गरिदिनुहोस्। र अब नागरिकहरूले जसले चन्दा दिनुभएको थियो, तपाईँहरूको 10 लाखै डुबेको होस् या 15 लाख एउटै व्यक्तिको डुबेको छ भने पनि तपाईँले हालेको 15 लाखले राष्ट्रको सबैभन्दा ठुलो सम्पत्ति मार्दैछ भने त्यागै दिनुहोस् न। हिजो पनि त त्यागे हो, तपाईँले 15 लाख लगाएर आफ्नो घर त बनाउनु भयो होइन, भरतपुरको नगरपालिकाको रङ्गशाला बनेको हो होइन। तपाईँ त्यहाँ जाँदा टिकटै काट्नु पर्थ्यो, मानौ टिकट निःशुल्क पाउनुहुन्छ अरे होइन। भोलिको लागि देशको ठुलो सम्पत्ति बच्छ भने अर्को ठाउँमा बनेको रङ्गशालामा तपाईँ टिकट काटेर गइदिनुहोस् न, देशको सम्पत्ति बचाउन। त्यो हिजोको त्याग दिनुहोस्, तपाईँले राष्ट्रका लागि त्याग दिनुहोस् होइन। त्याग्नुहुन्न भने धुर्मुस र रेणु दाहालसँग फिर्ता माग्नुहोस्, किन गैर कानुनी ठाउँमा र देशको सम्पत्ति मास्नका लागि चन्दा उठाए त उनीहरूले हो त्यो भनेर उनीहरूसँग चन्दा उठाउन असुल गर्न पाउनेछ जनताले। चन्दा भनेको त्यसै पनि गैर कानुनी हो। त्यहाँमाथि एउटा नगरपालिकाले, एउटा पालिकाले आफ्नो विकासको काम गर्दैछ, अर्को एउटा निजी एनजिओले पैसा उठाएर हिँड्दैछ। कस्तो काम हो त? यहाँ काठमाडौँमा एउटाले, काठमाडौँको महानगरले चाहिँ एउटा कुनै पनि आयोजनाको काम गर्दैछ, म मेरो लेटर हेड लिएर चन्दा उठाउन हिँड्दैछु, सुहाउँछ, पाइन्छ? अनि
त्यो त धुर्मुस सुन्तलीको अभियान हो नि त, त्यो त उनीहरूले गरेर हो नि त। तपाईँले पो भन्दै हुनुहुन्छ नगरपालिकाले गर्दैछ भनेर।
कसरी हुन्छ अभियान? मसँग कागज छ, नगरपालिकाको नाममा रङ्गशाला भएको मसँग फाइल छ, है।
उनीहरू ऋण लायो भनेर हिँडिरहेछन्, रोइरहेछन्, हामीले गरेको भनिरहेछन्, घर बेचिरहेछन् काठमाडौँका।
त नाटक हो भने त यस्तो हो के, कलाकारको नाटकको आँसु जतिखेर पनि आउँछ भनेको छु मैले। कलाकारको आँसुमा डुबेर तपाईँहरू हामीले देश मार्दैछौँ के। या त जुनमा चाहिँ बढी टिकट आउँछ त्यस्ता बढी फिल्म खेलिन्छन् नि त होइन, पैसा झार्नका लागि फिल्म खेलेका हुन् उनीहरूले। तर मेरो स्वार्थ चाहिँ के थियो होला त भन्नुहोस् त, केही छ त मेरो? मैले अहिलेसम्म जागिर खाएको भए म छोराछोरीलाई मिठो भात खुवाउँदिनँ थिएँ।
अनि तपाईँ चाहिँ यो बोलेर मात्रै कसरी आफ्नो घर व्यवहार चलाइराख्नु भएको छ त?
हो, यो पब्लिकको प्रश्न भनेर धेरैजनाले सोध्नुभयो, मलाई अलिकति नरमाइलो पनि लाग्यो होइन, पब्लिकलाई जवाफ त दिनै पर्ने हुन्छ।
तपाईँलाई पनि त कसै न कसैले सपोर्ट गरेका होलान्, यो कुरा बोल्दै भनेका होलान्।
तर एउटा कुरो यस्तो, धेरैले मेरो आम्दानीको स्रोत खोज्दाखेरि मेरो ऋण तिर्दिने जिम्मा लिनुहुन्छ है, म कसरी बाँचेको छु भन्ने कुरामा मेरो परिवारमा गएर खोजी गर्नुहोस् होइन।
तर तपाईँले अरूको कुरा खोलिरहँदा आफ्नो पनि त भन्नु पर्ला नि त तपाईँले, होइन?
ठिक छ, मैले त मेरो अनुसन्धान गर्न त बन्द गरेको छैन नि।
हजुर।
मलाई अख्तियारमा उजुरी हाले पनि हुन्छ, प्रहरीमा उजुरी हाले पनि हुन्छ होइन। कसैले मलाई खुवाउँदैछन् प्याउँदैछन् भने मेरा हरेक कुराको खोजी गरेर त हुन्छ नि त है। तर बदनाम गर्ने तरिकाले नगर्नुहोस्। आज मैले मेरा घरमा छोराछोरीलाई मिठो नखुवाइकन, राम्रो नलाइकन कुन तरिकाले तपाईँहरू मेरो घरमा गएर एकपटक मेरो कोठामा गएर स्टडी गर्न सक्नुहुन्न?
तर तपाईँले भनेको यो दोहोरो कुरा भयो क्या, तपाईँ आफू चाहिँ अभियन्ता, आफू चाहिँ यसरी गर्दै हुनुहुन्छ, अर्कोले गरेको काम चाहिँ राम्रो होइन भन्दै हुनुहुन्छ कि, यो त राम्रो कुरा होइन नि त।
यसो छ, मैले कसैलाई चन्दा असुली गरेर मेरो नाम कमाउन खोजेको छैन। तपाईँहरूले आफै खोजेर मेरो इन्टरभ्यू लिनुभएको छ, मैले इन्टरभ्यू ल्याऊ कि ल्याऊ भनेको छैन। त भाइरल भयो कि भन्नुहुन्छ क्या? म भाइरल होइन, तपाईँहरूलाई पनि म भनेर होइन नि त, विषयवस्तु खोज्या हो नि त तपाईँहरूले। मैले त विषयवस्तु पस्केको हो होइन।
हजुर
भाइरल हुन त म हिजो पनि हुनुपर्थ्यो, भोलि पनि भइरहनुपर्छ होइन। यो विषयवस्तु गम्भीर छ, चासो अहिले नागरिकको बढेको छ, त्यो भएर तपाईँहरूलाई पनि चासो बढेको छ, अरूले पनि खोजी गर्नुभएको छ मलाई। तर मैले त्यो विषयवस्तु उठाउँदै गर्दाखेरि त्यो विषयवस्तु के हो भन्ने कि म कसरी हिँड्दैछु, म कसरी सञ्चालित छु भनेर हिँड्ने। मलाई सञ्चालित गरेँ भने पनि राम्रो काममा गरेछन्, म धन्यवाद दिन्छु। तर कोही भएन, विडम्बना होइन, मलाई सञ्चालन गर्न सक्ने मान्छे। म सञ्चालित मान्छे थिएँ, उठभन्दा उठ बस्ने, बसभन्दा बस गर्ने थिएँ भने अहिले त्यो युनिभर्सिटी सिद्ध्याउनको लागि मेरा लागि मात्रै 5 अर्ब रेणु दाहालले नै खर्च गर्छन्, म सिधा कुरा भनिदिन्छु है। सक्दैनन् उनीहरूले, नसकेर मात्रै नआएका हुन्। अनि मलाई लाग्छ यो एजेन्डा चाहिँ तारा बराललाई सिद्ध्याइयो भने युनिभर्सिटी मास्न सकिन्छ भनेर उनीहरूले केही पहल पनि गरेका हुन सक्छन् मेरो पछाडि, त्यो पनि मलाई डर हुन्छ होइन।
हजुर।
त्यही भएर चाहिँ मैले बुझेको कुरा राष्ट्रघात हुँदैछ भने म बोलिदिँदाखेरि भोलि अर्को बीसौँ हजार लाखौँ व्यक्तिहरूले त्यो एजेन्डा खोज्नुहुन्छ। मेरो ज्यान खोज्नुहोस् नखोज्नुहोस् मलाई मतलब छैन, परवाह छैन।
तर
तर म परिवार कसरी बाँचेको छु, मैले एउटा आम्दानीको स्रोत बिना कसरी खाछु, मेरो साथमा 10 रुपियाँको जीवनजलले म दिनभरि खाजा खाएको हुन्छु भन्ने कुरा कसले खोजेको छ? मैले कुनै होटलमा बसेर
त्यही सोधिरहेको छु मैले, तपाईँले कसरी आफ्नो के अरे घर व्यवहार चलाइराख्नु भएको छ, कसरी हिँड्नु भएको छ, तपाईँको आर्थिक स्रोत के हो, त्यही सोधिरहेको मैले।
हो खोजी गरिदिनुहोस्, पत्ता लगाइदिनुहोस् होइन।
हजुर।
सबैलाई जिज्ञासाको एउटा जवाफ दिनुपर्छ। म कसरी बाँचिरहेको छु, कसरी चलिरहेको छु, मेरो हविगत कस्तो छ होइन। धुर्मुस सुन्तलीकै घर परिवार र उनीहरूको चाहिँ एउटा वातावरण हुन्छ नि, पारिवारिक वातावरण, त्यसमा म कुन तरिकाले हेरिरहेको छु तपाईँहरूले तुलना गरेर खोज्न सक्नुहुन्छ है। आजसम्म मैले कसैको पैसा खाएको छ कि काहीँ गरेर
मलाई एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई, तपाईँले क्रिकेट स्टेडियमको विषयमा मात्रै
यसैमा मैले एउटा विषय भने, म पहिले तनहुँमा चाहिँ एउटा सरकारी हेल्पपोस्टमा जागिर खान्थे मान्छे, म स्थायी कर्मचारी हुँ मात्रै। सरकारको अहिले नेपालमा कस्तो छ भने सरकारको जागिर खायो भने देश बचाउँ भनेर बोल्न पाइँदैन के, देश मारौँ भनेर मात्रै जागिर खान पाइन्छ होइन।
हजुर
सरकारको कर्मचारीले देश बचाउँ भनेर बोल्न नपाउनु भए चाहिँ मुखमा टेप टाँसेर 20 वर्ष बाँच्नुभन्दा भोलि मलाई त्यो लोभले अब 15 वर्ष छ, 14 वर्ष छ पेन्सन हुन भन्दा भन्दै मेरो जीवन जान्छ। बरु म भोकै बस्छु, रत्न पार्कमा थालमा थापेर खान्छु, तर सरकारको काम गर्दिनँ भनेर 5 महिना जागिर खाएर राजीनामा दिएर आएको म।
कति वर्ष गर्नुभयो तपाईँले?
त्यहाँ पनि काण्डै परेर दिएको। मैले तनहुँ जिल्लाको कोटदरबारमा हेल्पपोस्टमा काम गर्थेँ। त्यो हेल्पपोस्टमा काम गर्दा के गरिँदो रहेछ भने दमौलीबाट सरकारी औषधि पठाउने, डढाउन पठाउने सबै एक्सपायर गराएर मेरो मनले मानेन के।
हजुर
अनि मैले पत्रकार बोलाएर फोटो खिचाइदिएँ है।
हजुर
डाइरेक्ट गाडी गाडी औषधि जाने किन अरे भन्दा डढाउन अरे। अनि त्यहाँ त जङ्गल रहेछ औषधि डढाउने। यसो गर्नु हुँदैन भनेको त मलाई त डाइरेक्ट जनस्वास्थ्यबाट कहाँबाट हो उजुरी भयो, यो राजनीति गर्न आएको हो कि जागिर खान आएको हो भनेर उजुरी भएछ। मलाई जनस्वास्थ्यले स्पष्टीकरण लियो। म त त्यो जीवनभरि सरकारको सम्पत्ति जङ्गलमा लगेर डढाएर निजी अस्पताल चलाउनलाई है फेरि गरेको, निजी मेडिकल चलाउनलाई, जिल्ला अस्पतालले सञ्चालन गरेको अस्पतालको बाहिरपट्टिको निजी मेडिकल चलाउनका लागि सरकारले दिने निःशुल्क औषधि जति हेल्पपोस्टमा लगेर डढाउनु पर्ने मैले मानिनँ। अनि मलाई स्पष्टीकरण माग्यो, म राजीनामा दिएर आएँ है। म सरकारको यही सरकारको जागिर खानेवाला छैन, किनभने सरकारको जागिर खाने बित्तिकै
हजुर। कुन सरकारको चाहिँ जागिर खाने तपाईँ सोचिरहनु भएको छ त्यसो भए?
जुन बेला राष्ट्रको लागि बोल्ने नागरिकहरू सरकारले खोज्छ नि, खोजी खोजिकन त्यस्ता व्यक्तिहरूलाई प्रायोरिटी दिन्छ नि, आयो भने आयो, आएन भने यसै मर्ने हो के।
कहिले बन्छ त्यो सरकार चाहिँ?
तर यो सरकारमा जानु भनेको मैले मुखमा टेप लगाएर राष्ट्रमा भएको घोटालाको विरुद्धमा बोल्नै नपाउने हो। अनि जसले राष्ट्र बेच्छ, देशका सम्पत्ति बेच्छ, त्यता मात्रै सिग्नेचर गरिदिने ठाउँमा मैले जागिर खानुपर्छ, म सक्दिनँ नि त त्यो गर्न। अब खोज्नुहोस्, मेरो आम्दानीको स्रोत खोज्नका लागि खुल्ला छ।
मलाई अन्तिम एउटा प्रश्न सोध्न मलाई, तपाईँले विभिन्न विषयमा आफ्नो कुराहरू राख्नुहुन्छ, मैले अलि कति अगाडि हेरेको थिएँ, तपाईँले नारी दिवस नेपालमा मनाउन हुँदैन भनेर पनि भन्नुभएको थियो।
हजुर,
यो यस्ता खालका विषयहरूमा किन बोल्नुहुन्छ तपाईँ, जुन कुराको सायद मलाई औचित्य छ जस्तो पनि लाग्दैन होइन? त्यो बोल्नुको तपाईँलाई किन बोल्न मन लाग्छ ती कुराहरू बोल्नुको तात्पर्य के हो?
हजुर, यस्तो हो कि अब औचित्य चाहिँ अब औचित्य छ कि छैन भन्ने कुरा चाहिँ त्यो आफआफ्नो विवेकले बुझ्ने कुरा हो होइन। मैले हजुरलाई अविवेकी भने पनि होइन, त्यहाँ चाहिँ मैले मेरो जुन विवेक प्रयोग गरेँ, मैले भनेको छु अन्तर्राष्ट्रिय नारी दिवस भनेर अमेरिकाका नारीहरूको इतिहास हामीलाई किन रटाउने?
हजुर,
मेरो देशभित्र अब नेपालकै भोजपुरको नेपाली डाँडामा चाहिँ त्यो योगमाया नेउपाने भन्ने त्यस्ता नारीहरू जसले चाहिँ जिउँदै नारीहरूलाई चाहिँ श्रीमानको मृत्यु हुँदाखेरि सती प्रथा थियो नि, जलाइदिन्थे, त्यही चाहिँ व्यवस्था रहिरहेको भएदेखि म पनि आज जीवित हुन्थिनँ हेर्नु होइन। एउटा नारीको जीवन चाहिँ पुरुषमा मात्रै निहित छ, उसको सौन्दर्यता पनि पुरुषका लागि मात्रै हो, छोराछोरीको लागि पनि होइन, आफ्नो लागि पनि होइन, समाजका लागि पनि होइन भन्ने हाम्रो एउटा परम्परा थियो नि। त्यस्ताका विरुद्धमा एउटा आफ्नो ज्यानलाई आहुति दिएका त्यस्ता व्यक्तिहरू, चन्द्र शमशेर जसले सती प्रथा उन्मूलन गरिदिनु भयो, तिनको नामै लिनु नहुने, आज मैले राणा भनेर बोल्न नहुने, जसले देशको यत्रो ठुला विकासका पूर्वाधार सिंहदरबारदेखि लिएर नेपालको स्वास्थ्य शिक्षा सबैको आधारहरूलाई बनाइदिए, राणाको नाम लिनु नहुने, मैले राजाहरूले राम्रो गरेछन् नाम लिनु नहुने, यिनीहरूले जति देश बेच्छन् यिनको नाम लिनुपर्ने, अनि देशभित्रका त्यत्रा वीर वीराङ्गनाको मैले नाम इतिहास बोल्नु नहुने, अमेरिकाका नारीहरूको इतिहास रटाउने मलाई अहिलेका यी विद्या भण्डारीहरूले हो नि त हाम्रा अमेरिकी नारीका इतिहास रटाएको होइन।
तपाईँ बोलिराख्नु भएको छ, बोल्न नहुने कुरा गर्नुहुन्छ। हजुर हजुर
तर हामीले बुझ्नु पर्यो, हाम्रा देशका जिउँदै नारीहरूलाई जल्नबाट कसले बचायो? अमेरिकाले बचाएको? अमेरिकाका नारीहरूले समान चाहिँ ज्याला मागे भनेर हामी यहाँ दिवस मनाइदिने, जबकि मेरो देशमा चाहिँ पुरुषले काम गर्दा डबल पाउँछ, महिलाले काम गर्दा आधी पाउँछ, अझै पनि त्यो छ। किन मैले अमेरिकाको दिवसको जय जयकार गर्ने? चाहे बाल दिवस होस्, चाहे नारी दिवस होस्, चाहे शिक्षा दिवस होस्, अमेरिकाको नामको मनाउनलाई हामीले यिनले ल्याएकै अहिले, पहिले थिएन। हाम्रै देशको शिक्षा दिवस थियो, हाम्रै देशको स्वास्थ्य दिवस थियो, हाम्रै देशको नारी दिवस थियो होइन। अहिले त हामीलाई त राष्ट्रप्रेमी भन्दै लोकतन्त्र भन्दै भन्दै गणतन्त्रको नाममा त सबै विदेशीका एजेन्डा बोकाएर हाम्रो देशको परिचय नै हराइसक्यो भने चाहिँ म किन मान्छु त नि? म मान्दिनँ नि, म बुझ्छु। विद्या भण्डारी जस्ता व्यक्तिभन्दा म सयौँ गुणा बढी बुझ्छु। म सिधा अब त घमण्ड गरेर भन्छु के, किनभने मैले त तथ्यसङ्गत तरिकाले बोलिदिएको छु नि। म गलत छु भने तपाईँहरूले टिप्पणी गर्नुहोस्, विश्लेषण गर्नुहोस्, तर्क ल्याउनुहोस् होइन। मैले भनेका कुरा ती नै हुन्। त्यो नारी दिवस किन मनाउने हाम्रै देशमा? अनि मैले भनेको छु, तपाईँहरूलाई खुल्ला रूपले भनिदिएको छु, जस्तो दिन पर्छ केही गर्न भ्याइन छु म। अब मेरो त अहिले भन्दाखेरि मैले गाडी भाडा छैन मेरो होइन। हिजो मात्रै मैले पत्रकार सम्मेलन गर्दाखेरि फोटोकपी गरेर सबै पत्रकारलाई पेपर दिन सकिनँ, त्यो भएर उहाँहरूले पाउनु पनि भएन होइन। मसँग एउटा पेपर छ, मसँग केही पनि उपाय छैन। र पनि मैले सकेछु भने म फेसबुकबाट मात्रै बोलेर सकिनछु भने फेसबुकबाट मात्रै बोलेर भए पनि असारको 22 गते योगमाया मरेको दिन हुँदो रहेछ, 25 गते सती प्रथा उन्मूलन चन्द्र शमशेरले गरेको दिन हुँदो रहेछ। त्यो सातालाई चाहिँ नारी दिवसको अहिले यिनीहरूले त 16 दिने र के के भनेर बजेट सक्छन् नि, हो त्यो दिनमा चाहिँ म नेपालको नारी दिवसको मनाउन पहल मैले 5 वर्ष अगाडिदेखि नै गरेको, चितवनका सिडिओ एसपी साहबहरू त्यो बेलाकालाई सबैलाई थाहा छ, अनि जीबीसम्म कार्यक्रम पनि गरेको। म त्यो नै गर्छु र भविष्यमा उही अघि मैले भने जस्तो हाम्रा अनुकूलको सत्ता र सरकार आएछ भने त्यो चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरेको दिनलाई राष्ट्रिय नारी दिवस मनाउनुपर्छ। विदेशीका चाहिँ एजेन्डा र विदेशीका दिवस मनाएर हिँड्न हामीलाई कुनै पनि औचित्य छैन।
ओके, हामी एकदम अन्त अन्तमा छौँ होइन?
र मैले तत्काल अहिले भन्दै गरेको, मैले विक्रम सम्वतको विरोध गर्ने र इङ्ग्लिस तारिक मनाउनेहरूको पनि घोर विरोध गरेर आएको र अहिले धेरै माहौल फर्काइ पनि सकेको छु मैले। विक्रम सम्वतको प्रेमी धेरै भइसक्नु भएको छ अहिले। कारण म यो खुलेर भन्न सक्छु, तपाईँ त्यो फेसबुकहरूमा लगाएको भिडियोहरू हेर्न सक्नुहुन्छ होइन।
तपाईँ नै हो।
धेरै धेरै लाखले अन्त अन्तबाट पनि सेयर गर्नुभएको छ। अब जे जे छ, जे होस् एउटा इङ्ग्लिस तारिक हाम्रो होइन, किनभने विक्रम सम्वत भनेको विश्वको सबैभन्दा पुरानो, यसका बरु फरक फेरि फेरि फरक गरौँ, किनभने नयाँ आउँदैछ विक्रम सम्वतको त अब नयाँ वर्ष आउँदैछ नि त हाम्रो। विश्वको सबैभन्दा पुरानो सम्वत हाम्रो नेपालमा छ र यसलाई चाहिँ विदेशी गिरोहहरूले नष्ट गर्न चाहन्छन् इङ्ग्लिस तारिक अगाडि ल्याउनको लागि। के यस्ता यस्ता सम्पत्ति हामी किन बुझ्दैनौँ? यसले हाम्रो विक्रम सम्वतले विश्वको सबैभन्दा पुरानो सभ्यता नेपालमा रहेछ भनेर चिनाउँछ होला पङ्कज।
अब म अन्तमा छु होइन, अलिकति फेरि स्टेडियमको कुरातिर जाऊँ। अब तपाईँ कहिलेसम्म बोलिराख्नुहुन्छ यो विषयमा, स्टेडियमको विषयमा?
हजुर, जबसम्म सफल भइँदैन तबसम्म बोलिरहेको छु म। पागल भनौँ या जेसुकै भनौँ न, मेरो सास रहिन्जेलसम्म त्यो जुन बेलासम्म त्यो कृषि युनिभर्सिटीको जमिनलाई युनिभर्सिटीकै नाममा फर्काउन सकिन्छ नि, त्यो दिनसम्म म बोलिरहन्छु।
हजुर, युनिभर्सिटीमा फर्किन्छ भन्ने विश्वास छ तपाईँलाई?
म विश्वास छु, किनभने मैले मात्रै होइन यो दायित्व सारा नेपालीको, सबैले गर्नै पर्छ, मेरो मात्रै जिम्माको होइन। तपाईँहरूको सम्पत्ति जाँदैछ भनेर बोल्दैछु क्या म खासमा भन्नुहुन्छ भने। मैले आज त्यो विषय पढ्न मैले अब मेरो त नानी बाबुले पनि अर्को विषय पढे, छोराले पनि होइन, तर सारा नागरिकले त्यो नपढी भएको छैन नि। म त अब पढाइबाट लगभग लगभग उन्मुक्त भइसकेँ होइन, तर त्यो त भोलि सारा नेपालीलाई चाहिने मेरुदण्ड हो। त्यो त्यहाँबाट उत्पादन भएको बिउ मेरो घरमा आइपुग्थ्यो, पशुको बिउ मेरो घरमा आइपुग्थ्यो होइन। त्यहाँबाट उत्पादन भएका धेरै धेरैले अहिले अन्तर्राष्ट्रिय स्तरमा जागिर खानु भएको छ विद्यार्थीहरूले। त्यो सबै जोगाउन त तपाईँको पनि बराबर दायित्व छ। त्यहाँ जनचेतना दिएको छ, त्यो युनिभर्सिटीलाई मर्न नदिउँ।
हस्, धन्यवाद समय दिनुभयो हामीलाई।
हस्, नमस्कार, धन्यवाद।